राजावादीको सिंहदरबार छिरेर आन्दोलन गर्ने सपना पूरा भएको छ।
सरकार मुर्दाबाद, यो भ्रष्टहरूको अन्तको दिन सुरु भएको छ। संसद दलकै कार्यालयमा आउनु भएन नि हो।
म छिरेको छैन हजुरको कार्यालयमा।
रिहाई नभएसम्म निरन्तर यस प्रकारको आन्दोलनमा रहन्छौँ।
पटक पटक सिंहदरबार छिरेर व्यवस्था विरुद्धको नारा लगाउँछौँ भनेर बोलिरहने राप्रपाका नेताहरू हिजो सिंहदरबार छिरेरै देखाए। छिरेर मात्रै होइन, नारा लगाएरै देखाए। जुन घटनाका कारण राप्रपा अध्यक्ष राजेन्द्र लिङ्देन, प्रवक्ता ज्ञानेन्द्र शाही र सांसद बुद्धिमान तामाङ सहित 7 जना नेता कार्यकर्ता एकसाथ सामूहिक गिरफ्तारी दिन तयार भए। राज्य टुलु टुलु हेरिरहनु बाहेक केही गर्न सक्ने अवस्थामा देखिएन। श्रृङ्खलाबद्ध रूपमा के भएको थियो अब समेट्छौँ। राप्रपाले चैत 15 गते भएको आन्दोलनमा पक्राउ परेका पार्टीका वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्र र सांसद धवल शमशेर राणाको रिहाईको माग गर्दै आएको थियो। 24 घण्टाको अल्टिमेटम दिएरै चरणबद्ध रूपमा सडकमा जाने चेतावनी दिएको राप्रपाले चैत 26 गते काठमाडौँको बल्खुमा शान्तिपूर्ण आन्दोलन समेत गरेर सरकारमाथि खबरदारी समेत गर्यो। व्यवस्थामाथि प्रश्न उठाउँदै अब राजसंस्थाको आवश्यकता देखिएको बताउँदै आयो। आन्दोलनले एउटा फरक सन्देश दिए पनि पक्राउ परेका आफ्ना नेता तथा कार्यकर्ता कोही छुट्न सकेनन् र फेरि आन्दोलन निरन्तर रहने बताइरहे। आन्दोलन चर्काउने शैलीमा राप्रपाका नेताहरू निरन्तर लाग्दै गर्दा अब नजर सिधै सिंहदरबारतिर पुग्यो। निषेधित क्षेत्र तोड्ने भन्दै राप्रपाकै अध्यक्ष राजेन्द्र लिङ्देनले पत्रकार सम्मेलनबाट नै बोलेपछि धेरैको ध्यान वैशाख 7 गतेतिरै गयो।
यहाँ यहाँ मात्रै गर्नु, यहाँ नगर्नु भनेर निषेधित क्षेत्रहरू तोक्दै मौलिक अधिकारलाई सङ्कुचित बनाउँदै लगेको छ। त्यसको विरुद्ध हामी निषेधित क्षेत्रमै गएर प्रदर्शन गर्ने निर्णय गरेका छौँ।
पानी बाराबारको अवस्थामा रहेका प्रचण्ड, ओली र देउवा बीच फेरि बालुवाटारमै भेट भयो र व्यवस्था र संविधान विरोधी गतिविधिमाथि निगरानी गर्ने सम्मकै सहमति भएको थियो। निषेधित क्षेत्र नै तोड्ने भनेपछि सबै चिन्तामा थिए। गणतन्त्र ल्याउने भूमिका खेल्ने प्रचण्ड चिन्तित हुनु स्वाभाविक नै थियो। त्यसैले हुन सक्छ काठमाडौँकै खबरदारी कार्यक्रम सक्ने बित्तिकै उनी सिधै बालुवाटार हाँकिएका थिए। अध्यक्ष लिङ्देनले आफूहरू गिरफ्तारी दिन तयार भएको बताउँदै आन्दोलन हिंसात्मक हुन सक्ने सम्मको सम्भावनालाई जोड दिए। तर भोलिपल्ट बिहानै सामाजिक सञ्जालबाट आन्दोलन शान्तिपूर्ण हुने तर निषेधित क्षेत्र तोड्ने बताएका थिए। गृह मन्त्रालयले नै ध्यानाकर्षण गर्दै गलत गतिविधिमा संलग्न नहुन आग्रह समेत गरेको थियो। राज्य नै डराएको भन्दै लिङ्देनले डराउन पर्दैन भन्दै आफ्ना सीमित नेतालाई आन्दोलनमा ल्याउन लागेको समेत बताएका थिए। देश हाँक्ने स्थान सिंहदरबारमै देश हाँक्ने शक्तिको कमजोरपन पनि प्रष्टै देखिन्थ्यो। ज्ञानेन्द्र शाही आफैले फेसबुकबाट आफूहरू नजरबन्दमा परेको र राप्रपाको संसदीय दलकै कार्यालयमा प्रहरीले घेरेको जानकारी दिएका थिए। नभन्दै प्रहरीको 2-3 वटा भ्यान डीएसपीको कमान्डमा तयार भएको थियो। प्रहरीले आफूहरू दलको कार्यालयमा नआएको बताइरहेको भए पनि घटनालाई मध्यनजर गरेर प्रहरी हाई अलर्टमा रहेको प्रश्न देखिन्थ्यो। अझ यसरी भनौँ, प्रहरीलाई थाहा थियो सिंहदरबारमै नारा जुलुस लाग्छ र त्यही गिरफ्तार गर्नुपर्छ भनेर। घटना यत्तिकै रोकिएन। शाहीले आफूहरूदेखि ओली सरकार डराएको सम्म भन्न भ्याए।
ओली सरकार डराएको छ, भ्रष्टाचार गरेको छ, भ्रष्टाचारीलाई कारवाही गर भन्दा ऊ डराएर हाम्रो संसद दलको कार्यालयमा डीएसपी साहब सहितको टिम पठाएको छ।
सडकमा आफ्नो नेता कुरिरहेका थिए राप्रपाका कार्यकर्ताहरू। अध्यक्ष लिङ्देनले कार्यकर्तालाई बिजुली बजारमा नारा लगाउन लगाएर आफू सुटुक्क सिंहदरबार छिरेका थिए। उनी छिरेको केही समयपछि नै सबै नेताहरू एकसाथ दलको कार्यालयबाट बाहिर निस्के। मिडियाले घेर्यो, प्रश्नहरूको चाङ पर्दै थियो। त्यही बीचमा बोल्दै गर्दा ज्ञानेन्द्र शाही र राजेन्द्र लिङ्देनले पालै पालो पम्पलेट देखाउँदै व्यवस्था विरुद्ध नारा लगाउन थाले। गणतन्त्र मुर्दाबादको नारा सिंहदरबारभित्र गुन्जिन थाल्यो। प्रहरी एकैछिन मौन भयो। आदेश भएको सेकेन्ड भरमै अध्यक्ष लिङ्देन प्रवक्ता शाहीसँगै रहेका सांसद दीपक सिंह र बुद्धिमान तामाङको हातको विरोध पम्पलेट पनि प्रहरीले नियन्त्रणमा लियो, तर पक्राउ भने गरेन। गेटबाट अझै चर्को नारा लगाउँदै ज्ञानेन्द्र शाहीदेखि राजेन्द्र लिङ्देनसम्म बाहिर निस्कँदै थिए। तर गेटभित्र गिरफ्तार नभएका सबै नेता एकसाथ हामी तपाईहरूलाई सुरक्षित ठाउँमा लगेर छाड्छौँ भन्दै डीएसपीको कमान्डमा पक्राउ गर्न लागे। लिङ्देनले पनि त्यही चाहेका थिए। अझ उनले त सिंहदरबारभित्रै पक्राउ पर्न चाहेका थिए। बाहिर पनि उनीहरूले गिरफ्तारी दिए र झन्डै 4 घण्टापछि सबै नेता एकसाथ छुटे। अझ रोचक कुरा त के छ भने जुन माग बोकेर उनीहरू सडकमा आए सोही मागभित्र परेका सांसद धवल शमशेर राणा पनि हिजै हाजिरी जवानीमा छुटेका थिए। स्वास्थ्य अवस्थालाई देखाउँदै छाड्ने आदेश आएको थियो। यसकारण पनि राप्रपाको आन्दोलन सफल भएको लिङ्देनले आफ्नो कार्यकर्ताकै अगाडि सम्बोधनको क्रममा बताएका थिए।
आजको आन्दोलन सफल भएको छ, तर आन्दोलन जेका लागि गरेको त्यो पूर्ण भएको छैन।
राजावादीहरूबाट आत्तिएको गणतन्त्रवादीहरूका लागि भने हिजोको आन्दोलनले खासै छोएन। केही दिन अगाडि मात्रै लिङ्देनले आफ्नो टोली नै लिएर निर्मल निवास पुगेका थिए। सोही बीचमा पूर्व राजालाई समेत सोधेका थिए, के तपाईँले दुर्गा प्रसाईलाई कमान्ड सम्हाल्न लगाउनु भएको हो? के तपाईँले नवराज सुवेदीको नेतृत्वमा आन्दोलन गर्न लगाउनु भएको हो? जवाफमा शाहले कसैलाई पनि आफूले नेतृत्व गर्न नदिएको बताएका थिए। त्यसपछि भने झन लिङ्देनलाई बल पुगेको देखिन्छ र आफ्नै अहिलेको राजावादीहरूको मुख्य नेतृत्वकर्ता आफू भएको भान उनले गरेको पाइन्छ। व्यवस्थामाथि प्रश्न उठ्ने अवस्था बनाएको गणतन्त्रवादीहरूले हो। समयमै आँखा नखोल्ने हो भने भोलि कुन अवस्था सृजना हुन्छ भन्न सकिन्न।
यसलाई के भन्नुहुन्छ?
ओली सरकार डराएको छ, भ्रष्टाचार गरेको छ। भ्रष्टाचारीलाई कारवाही गर भन्दा ऊ डराएर हाम्रो संसद दलको कार्यालयमा डिएसपी साहब सहितको टिम पठाएको छ। हामी आवाज हाम्रो दब्दैन, भ्रष्टहरूका विरुद्धमा हाम्रो आवाज चाहे सडकमा हो चाहे संसदमा हो, यहीँभित्र बन्धक बनाए पनि हाम्रो आवाज उठ्छ।
आज यो डराउनु पर्ने अवस्था वा तपाईँहरू यति धेरै डर चाहिँ किन देखाइरहनु भएको छ? के गर्दै हुनुहुन्छ तपाईँहरू भनिदिनुहोस् त, खुलस्त उहाँहरूलाई पनि जानकारी होस्, यहाँ बाहिर ढोकेर बस्नुपर्ने अवस्था नहोस्, के गर्दै हुनुहुन्छ?
हामी के गर्दैछौँ र हामी शान्तिपूर्ण र हाम्रो मौनता नै यिनीहरूको डर हो। हामी मौन छौँ, यो नै यिनीहरूको डर हो।
मौनताले नै डर देखायो।
सत्य, सबभन्दा ठुलो कुरा सत्य। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्देनको एउटा उपसमितिको रिपोर्टले आज देशका भ्रष्टहरू नाङ्गिएका छन्। तपाईँले देख्नुभएको छ नि, भ्रष्टाचार गरेर खानु हाम्रै आमाको, आफ्नै आमाको रगत खानु बराबर भनेर राष्ट्रिय प्रजातन्त्र पार्टीका सांसदहरूले हामीले संसदमा शपथ खाएका थियौँ। त्यो त्यत्तिकै खाएको अवस्था थिएन। त्यो भएको हुनाले यो मौनता यिनीहरूलाई डरमा परिणत भएको छ। भ्रष्टहरू डराएका छन्। हस्, धन्यवाद।
जस्तो डिएसपी साहबलाई तपाईँले सोध्नु पनि भयो, तर उहाँले भन्नुभयो होइन हजुर हामी त होइन भनेर भनिरहँदाखेरि डिएसपी साहब हुनुहुन्छ, इन्सपेक्टर साहब हुनुहुन्छ, दुईवटा दुईवटा गाडी छ र तपाईँलाई चाहिँ होइन भन्नुभएको छ। यहीँ गृह मन्त्रालय यहीँ छ, प्रधानमन्त्री कार्यालय यहीँ छ, अब यो यहीँभित्र यो वरपर प्रहरीका गाडी राख्नुपर्ने
यो हो त कसरी भन्नुहुन्छ र उहाँहरू? त्यो उहाँको धर्म हो। त्यो धर्मको हामी उहाँले जुन कर्म गर्नुभएको छ त्यो कर्मलाई हामी स्वागत गर्छौँ।
आज
मान्छे तपाईँहरू आज गिरफ्तारी दिनका लागि तयारी हुनुहुन्छ, तपाईँहरू यहीँबाट चाहिँ नारा जुलुस लगाउनुहुन्छ कि के छ? किनकि उहाँहरूले नै यहीँ तपाईँहरूलाई गिरफ्तारी गर्ने नाराहरू।
त्यो अहिले होइन, हामी त यहाँ छलफल गर्न बसेको त्यस्तो होइन, यहाँ हामी छलफल गर्न बसेको
कि गिरफ्तारी दिन यहीँबाट तयार हो संसद दलको कार्यालयबाट?
त्यस्तो केही पनि छैन। अहिले हामी त यहाँ छलफल गरिरहेको हो र हामी अहिले हाम्रो हामीलाई जानै दिएको छैन।
जस्तो सडकमा तपाईँहरूका कार्यकर्ताहरू कुरिरहनु भएको छ, तपाईँहरूको छलफल कस्तो सम्भव छ? जानै नदिएको हो?
अब पार्टी अब रोकेको छ नि पुरै डिएसपी सहित बसेर बाहिर निस्किन दिएको छैन नि,
ए कार्यक्रममा जान नदिएर पो यस्तो भएको।
हो त्यसको लागि बसिरहेको छ यहाँ।
ए भनेको रोक्ने अवस्था सकिन्छ भने संसद दलको कार्यालयमै रोकिदिउँ।
त्यसैको लागि कार्यालयमै रोक्ने भनेर डिएसपी साहब सहितको टिम आएको छ। यो मैले भन्दा पनि तपाईँले गएर सोधे हुन्छ उहाँहरूलाई।
जस्तो सिंहदरबार बाहिरको अवस्था हेर्ने हो भने यहाँबाट बिजुली बजारसम्म प्रहरीको ताती छ, अहिले सडकमा जाम त प्रहरीले गरिरहेछ। यो किन भयो होला मान्यजी? तपाईँहरूको एउटा स्टाटसले हो यो सबै?
डर, डर, भ्रष्टको डर। जब जब भ्रष्टहरू तपाईँको डराउन थाल्छन् तब तपाईँ सत्ता पल्टिन्छ।
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र आइपिटिभी भनेकै।
सबै खबर सबैका लागि।